नत्र जिन्दगी जान्छ यतिकै। माया कैलत बस्यो मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिर हिमगा सौला, नत्र जिन्दगी जान्छ यतिकै।
उकालो ओह्रालो गर्दै पानी लिन जान पनि कठिन रहेछ बिचरा।
छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। मरेर ज्यान गया पन, मरेर ज्यान गया पन, माया त मर्न्या नै, सुकी ग्या आँखैका आँसु ए मैना, रोयालै झर्न्या नै।
नानु, शौचालय गर्न, टोयलेट गर्न, चर्फी गर्न कहाँ जानुपर्छ?
हजुर, बारीमा।
बारीमा।
हजुर हजुर
हो यता बिहान तपाईँ गएर आएको ठाउँ लजाउनुहुन्छ। अब के गर्ने, बाध्यता थियो। यो कल्पनाको घर, कल्पनाको घर माथिबाटै बिजुली बत्ती गएको छ, तर कल्पनाको घर भने अँधेरो छ। गाउँमा सबैका घरमा बिजुली बत्ती बलेका छन्, झिलिमिली छन्, तर कल्पनाको घर भने अन्धकार छ, अन्धकारमय छ। यो सबै चरम गरिबीको कारणले हो दर्शकवृन्द। अनि नानु, गाउँमा अरूको घरमा खानेपानी छ कि नै?
हजुर, अरू सबैको घरमा छ दया, हाम्रो घरमा मात्र छैन।
यो सबैको घरमा खानेपानी छ, तिमीहरूको घरमा मात्रै छैन।
हजुर, छैन।
यी समस्याहरू देखिसकेपछि बहिनीलाई टिपेर गीत रेकर्ड गराउनको लागि काठमाडौँ लान सकिएला र? यी समस्याहरू समाधान नगर्दै काठमाडौँ जान सकिएला र अर्जुन सर?
त्यही नसकिएर त अनि होइन, त्यो त सम्भवै छैन, त्यो मनले मान्दैन।
पक्कै पनि केही त पक्कै हुनेछ, केही त हामी पक्कै गर्नेछौँ, दर्शकहरूले देख्नुहुनेछ। बहिनी कल्पनाको घरमा खानेपानीको धारोसम्म रहेनछ, खानेपानी लिन पनि अरूको घरमा जानु पर्दो रहेछ। धेरै समस्या छन् बहिनी कल्पनाको घरमा। यो सबै कुराहरू गरिबीको कारणले भएको छ। बहिनी एका बिहानै पानी लिन जाँदै हुनुहुन्छ र कहाँ जानुहुन्छ बहिनी? हामी बहिनीसँगै पछि पछि लाएर पानी लिन जान्छौँ है बहिनी।
हस्, हुन्छ।
हामीलाई पनि लाने हो पानी लिन जाने ठाउँमा?
हजुर, लान्छौँ।
हुन्छ, जाउँ। अर्जुन सर, तपाईँले केमा लानुहुन्छ?
भाडा छ त,
खै कुन छ?
जानु जानु,
ए अँ हुन्छ। अनि मलाई यो खाली हो? ए खाली रहेछ।
बोक्नु पनि पऱ्यो है।
यो बोक्ने हो?
हजुर
ए। अनि नानु, गाउँमा अरूको घरमा खानेपानी छ कि नै?
हजुर, अरू सबैको घरमा छ दया, हाम्रो घरमा मात्र छैन।
ए सबैको घरमा खानेपानी छ, तिमीहरूको घरमा मात्रै छैन।
हजुर, छैन।
यो बाटोमा के कसरी बोक्ने होला कि बहिनी? सधैँ यसरी नै बोक्ने हो यही बाटो?
हजुर,
ओ my God, दिन्छ होला यहाँ त।
त्यही त है नानु। अनि तिमी कहिलेकाहीँ पानी बोकेर घर जाने बेला पल्टेको लोटेको छ कि नै?
लोड्छु कहिलेकाहीँ।
लोट्छौ?
हजुर,
ए बिचरा, तिम्रो घरमा चाहिँ पानी किन छैन?
अब गरिब परियो, पैसा पनि छैन।
गरिब भएर पैसा पनि छैन, त्यही भएर।
हजुर
दर्शकवृन्द हेर्नुहोस् त, गरिबी र अभावमा बाँचेको कल्पनाको परिवार खानेपानीको धारोसम्म घरमा छैन, अभावै अभाव छ, बिजुली बत्ती छैन, शौचालय छैन, धेरै कुराको अभावमा बाँचेको छ कल्पना बहिनीको परिवार।
तर यहाँ पानी मात्रै होइन क्या, यहाँ टोइलेट पनि लास्टै समस्या क्या है।
कस्तो अचम्म के है, जताततै सबैको घर झिलिमिली छ क्या, सबैको घरमा बत्ती छ होइन, कल्पनाको घरमा बत्ती छैन। बिजुलीको पोल यहाँबाट गएको छ होइन, यो लाइन छ क्या फेरि, तर बहिनी कल्पनाको घरमा बत्ती छैन। सबैको घरमा धारो छ, पानी आउँछ, तर बहिनी कल्पनाको घरमा खानेपानी आउँदैन। सबैको घरमा शौचालय छ, तर बहिनी कल्पनाको घरमा शौचालय छैन। धेरै समस्या अभावमा बाँचेको यो कल्पनाको जिन्दगी हो। अब यी समस्याहरू देखिसकेपछि बहिनीलाई टिपेर गीत रेकर्ड गराउनको लागि काठमाडौँ लान सकिएला र? यी समस्याहरू समाधान नगर्दै काठमाडौँ जान सकिएला र अर्जुन सर?
त्यही नसकिएर त अनि होइन, त्यो त सम्भवै छैन, त्यो मनले मान्दैन।
पक्कै पनि केही त पक्कै हुनेछ, केही त हामी पक्कै गर्नेछौँ, दर्शकहरूले देख्नुहुनेछ। आउँदैछ अरू भिडियोहरू पनि हेर्नुहोला, के के गर्छौँ। बहिनीको घर आइसकेपछि त्यत्तिकै त हामी फर्किँदैनौँ, त्यो तपाईँलाई थाहा छ, नत्र त हामी हिजै काठमाडौँ उडिसक्थ्यौँ होइन त?
त्यो त हिजै गइसक्थ्यौँ, हिजो नै गरिसक्थ्यौँ, हिजो नै हिँडिसक्थ्यौँ, तर यो समस्या झन् झन् ठुलो रहेछ यहाँ, त्यो पनि हामीले हेऱ्यौँ।
हामी यहाँ किन बसिरहेका छौँ? एकदमै। नानु, पानी लिन जाँदै गर्दा एउटा गीत सुनाउँ न।
हजुर हजुर, हस्।
यही भेगको कुनै सुदूरपश्चिमकै भेगकै कुनै एउटा गीत।
हुन्छ,
ल अहिले म यो समाइदिन्छु ल।
देउडा जस्तै केही हुन्छ नि।
हस्।
ल
छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। मरेर ज्यान गया पन, मरेर ज्यान गया पन, माया त मर्न्या नै, सुकिग्या आँखैका आँसु ए मैना, रोयालै झर्न्या नै, रोयालै झर्न्या नै।
क्या मिठो यार,
कस्तो सुनिरहनु लाग्ने नि। ल जाऊ जाऊ जाऊ।
दामी यार।
उकालो ओह्रालो गर्दै पानी लिन जान पनि कठिन रहेछ बिचरा। सधैँ यस्तै हो नानु?
हजुर यस्तै हो।
तिमी नै जान्छौ सधैँभरि पानी लिन?
म नै जान्छु।
ए अनि नानु कतिमा पढ्छ तिमीले रे?
हजुर, म 7मा पढ्छु।
7मा।
हजुर।
स्कुल कति बजी जान्छौ?
बिहान म पानी बोकेर घरको सबै काम गरेर त्यसपछि बल्ल स्कुल जान्छु।
कति बज्छ?
6 बजे जान्छु।
ए 6 बजे बिहान। 6 बिहानको स्कुल हो?
हजुर, बिहानको।
ल एउटा फेरि मिठो गीत सुनौँ न है।
हुन्छ, हस्।
ल
मलाई तिम्रै माया कैलत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो
है
नाच्नु के?
प्रेम गाँसौँला, नत्र जिन्दगी जान्छ यतिकै।
ए
माया कैलत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो प्रेम गाँसौँला, नत्र जिन्दगी जान्छ यतिकै, नत्र जिन्दगी जान्छ यतिकै।
है। आहा
दामी दामी यार।
ए धारो त आयो त है।
हजुर अङ्कल, अहिले पानी आएको छैन, पहिला त यही धारो भर्थ्यौँ, यहाँ अहिले छैन, तल जानुपर्छ।
यहाँ छैन पानी अहिले? अहिले कता भयो?
तल यहाँ होइन,
हजुर, यहाँ छैन अहिले।
पानी सुकेर रहेछ नि त होइन?
हजुर, अब तल अलि तल जानुपर्छ, फेरि आइहाल्छ।
कहाँ कति टाढा अब? ए नानी यही स्कुलमा हो र पढ्ने?
हजुर, यही स्कुलमा पढ्छु।
पानी लिन नि त्यहीँ फेरि घर राख, फेरि स्कुल आऊ यहीँ।
हजुर।
पत्ली म त्यहाँ कसको चप्पल पाएको थिएँ त्यही लाएर आएँ।
के हो क्या सर? कस्तो
कहिले काहीँ त
स्कुल आउँदाखेरि पनि पानी लिएर जान्थ्यो नि, स्कुल आउँदाखेरि पनि पानी लिएर जान्थ्यो नि।
हजुर हजुर,
पानी चाहिँ यहाँ घर नआएपछि जतिखेर पनि बोक्नु पऱ्यो कि त्यहाँनिर त समस्या छ।
गाउँघरमा?
अब आइसक्यो।
कहाँ हो?
ए यहीँनिर हो।
यहाँ हो? ए पाइपमा आउँदो रहेछ सानोमा होइन?
हजुर हजुर,
ल अब पानी भर्ने ठुलै आउँदो रहेछ त।
ए आउँदो रहेछ है पानी चाहिँ
आउँछ।
ओहो चिसो रहेछ पानी त।
हो। मैले मुख धुन्छु यार, एकछिन उता राखेर।
कस्तो गर्मी आउँदो, पानी पऱ्यो भने फेरि चिसो नि।
घाम नजिक भयो क्या, जाडोमा नि त पानी त हिमालबाट आयो जस्तो छ यार।
चिसो छ है।
आहा यार
गाउँघरमा यस्तै हो क्या सर, भन्नु नि।
गाह्रो छ
यो दुःख यो समस्या कल्पनाको मात्र होइन क्या। कल्पना त एउटा उदाहरण हुन्, एउटा पात्र हुन्, तर कल्पना जस्ता हजारौँ कल्पनाहरूले यतिकै दुःख पाइरहेछन् क्या, होइन त नानु?
धेरैजनाको पात्र हो।
हजुर अङ्कल,
अनि तिमीले यति ठुलो भाँडोमा पानी लगेर जान सक्छौ त्यति टाढा?
सक्छु।
है
नाम्लोले बोक्ने छ कि बिचरा, हेर्नु न त्यहाँ नाम्लो लिएर आएको त्यही बाटो
पऱ्यो पऱ्यो, धेरै त सक्दैन तिमीले, नलगा धेरै। पानी अन्त चिसो आउँछ।
पखाल्नु पखाल्नु।
नानी एउटा गीत गाउने हो कि?
हुन्छ। बेला बेला तिम्रो याद खुब आउँछ, बेला बेला तिम्रो याद खुब आउँछ, आँसु खस्छ आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद र बेसी झरेको।
म्युजिक
आहा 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 आहा।
भयो, यता पनि भर्यो है।
आयो, देख्नुभयो? पानी परेको भने ठ्याक्कै गाउँदा गाउँदै पानी भर्यो।
नानु अब यो के गर्ने, यसलाई जोडिदिने यता?
हजुर।
ल तिमीले लड जान्छौ यो?
हजुर, मै लिएर जान्छु।
सक्छौ?
सक्छु।
त्यो त ठुलो हुन्छ त यार, हामीले बोक्दैनौँ न त
खै हामीले बोक्नु त, हामीले बोकेर लग्छौँ नि, हुन्न?
होइन, हजुरहरूले एक दिन बोकेर के हुन्छ त, सधैँ मैले बोक्नुपर्छ नि।
बिचरा।
सक्छौ?
सक्छु।
कसरी लड जान्छु?
पिठीमा हालेर।
पिठीमा हालेर।
यसले लाने हो,
हजुर हजुर,
नाम्लोले,
नाम्लो लाएर
नाम्लो लगाएर।
नाम्लो ला।
लगाइदिनु न त नाम्लो।
खै ल्याउ त।
पानी घटाउनु हेरेर धेरै छ क्या बिचरा यार।
यस्तो यसरी हो।
हजुर, यसरी एकछिनै छोटो बनाउँछु।
उचालिदिनु चाहिँ उचालिदिनु के
हाम्रोतिर 12 वर्षका पब्जी खेलेर बसिरहेछन् कि
सक्छौ? छोडिदिउँ।
सक्छु सक्छु
यो त गाह्रो हुन्छ होला यार,
त्यहाँसम्म सक्छौ?
यत्रो ठुलो छ।
सक्छौ
ल जाउँ
सक्छु।
कि हामीले लगिदिने हो?
होइन, म आफै लान्छु नि।
ल
ल नानी हिँड।
बिस्तारै समस्या पनि समाधान हुन्छ होइन भोजराज सर?
यस्तै हो के सर गाउँले जीवन, उकाली ओह्राली नगरिकन खान पुग्दैन, दुःख नगरिकन खान पुग्दैन होइन।
हो हुँदैन कि
कल्पना त एउटा उदाहरण हो क्या। कल्पना जस्ता हजारौँ कल्पनाहरू गाउँघरमा यस्तै दुःख पाइरहेका छन्।
खानै पर्यो पानी। कसम यार सर, त्यो मिठो स्वर सुनेर आएको, स्वर पछाडि यति धेरै दुःख लुकेको छ भन्ने थाहै थिएन। हेर्नु त, इभन हामीले त बिहान उठ्ने बित्तिकै पानी यति चाहिन्छ होइन, यो पानी लिनै जान पनि यति टाढा, यति गाह्रो। मान्छे आफ्नो हुको हुन्छन् कि होइन।
नानु ल्याउ, एकदम गाह्रो छ यहाँको बाटो, ल्याउ ल्याउ ल्याउ,
हजुर हजुर
पूजा सर ल्याउनु त्यो चाहिँ उ त्यो म बोक्छु।
म उचाल्छु यार है। तिमीलाई धेरै गाह्रो हुन्छ नानु।
त्यसरी नै बोक्नु जानुहुन्छ तपाईँले?
यसरी यसरी त मलाई झनै गाह्रो हुन्छ होला
अँ, लामो लामो नाम्रो बनाइ जाने हो तिमीले?
हजुर।
बनाइदेऊ त।
हो।
अँ के हेर, बोक्नु न।
अनुभव लिउँ नि होइन।
अँ
ल ल उचाल्नु, मलाई यो अनुभवै छैन फेरि।
उचालिदिन्छु ल। ल अब गर्नु पऱ्यो नि त यहाँ दुःखको कस्तो हुन्छ भन्ने कुरा। ए ल रोक्नु यहाँ फेरि यसले दुःख। ल गुड,
ओहो यति गरौँ
जामिन तिमी म चाहिँ
ए, म समात्छु।
नानी बिचरा कसरी उचालिदिनु,
समात्छु। ल बल्ल देखियो है भोजराज सर, बल्ल देखियो क्या चिज।
हजुर।
हेर्नु न यति गरुङ्गो छ बिचरा नानीले कसरी उचालिहाल्यो नि के।
अनि अहिले तपाईँले राम्रो गर्नुभयो है, अनुभव हुनुपर्छ कि दुःखको नि।
ल हेर्नु न सर, यता यता हेर्नुहोस्, ल यहाँ हेर्नु। अब अलिकति सक्नेले त पाइप ल्याएकै छन् नि, सबैको घर घरमा यसरी खानेपानी पाएको छ क्या होइन।
यहीँ आउँदै
नसकेर हो क्या बिचरा होइन, सक्दै नसकेर कल्पनाको घरमा खानेपानी नभएको हो क्या।
हो हो त्यो
अब हुन त मैले एक दिन बोकेर नानीलाई सजिलो हुने होइन कि सर, अब तर बिचरा बहिनीले यति गरुङ्गो, मलाई त अहिले यति गरुङ्गो भइरहेको छ यो पानीको भारी
कल्पनाले त भाग्ने चाहिँ सक्छु भन्ने चाहिँ कि यत्रो गरौँलाई पनि बिचरा दुःख लुकाउने चाहिँ कि यिनले।
हो र।
त्यो त पाइप किन्नै नसकेर त अनि यस्तो गाह्रो भएको होइन।
कति पर्दो हो
50-60 हजारभन्दा बढी पर्छ नि, परिहाल्छ नि, किन नपर्ने।
पाइपलाई? 1 किलोमिटर त छैन।
छ नि उहाँबाट उहाँ कहाँ कहाँ त्यत्रो 50-60 हजार पाइपलाई पऱ्यो, पाएपछि ल्याएको पऱ्यो।
यसो गरौँ न, बुझौँ न यार,
बुझ्ने नि बरु अब फोन गर्ने अहिले
बुझौँ नानीको घरसम्म पानी लाने व्यवस्था गरौँ यार, गरौँ सर।
कति लाग्दो रहेछ होइन। हेर्नु नि यहाँ उहाँबाट उहाँसम्म फेरि पाइप त ल्याउनु पऱ्यो, कतिवटा रोल लिएर आउनुपर्छ, कति मिटरको भन्ने हुन्छ के अरे त्यो के भन्छ इन्चको कि के भन्ने हुन्छ कि के भन्ने हुन्छ कि त्यो पाइपको नि।
सर यो एमएम के कति एमएमको पाइप भन्ने हुन्छ कि सर?
अनि फेरि ओभरफ्लोको मात्रै पानी यहाँ पाउने फेरि।
नवीन सर, नवीन सर, त्यो लगभग 1 किलोमिटर पाइप कति जति पर्दो रहेछ एकचोटि बुझ्नु त सर।
अँ यार
पाइप भए त यार माथिबाट पानी आइहाल्छ नि, पाइपै किन नसकेर त हो नि उहाँहरूले होइन र।
त्यही त हो भने त।
एकचोटि कति कति पर्ने रहेछ त्यो बुझ्नु। अनि त्यस पछाडि भान्जा कति छ तिम्रो एकाउन्टमा अहिले पैसा? छ 1 लाख जति छ? छ। ल यो यसो गरौँ क्या,
तपाईँको यहाँ चाहिँ अब पाइपलाई जब त्यो ढुङ्गा नि महँगो पर्छ सर, अर्को जिल्लादेखि ल्याउनु पर्छ।
अब अरूसँग सहयोग मागिरहनु भन्दा अहिले चाहिँ हामीसँगै भएको पैसा आफ्नै पैसा प्रयोग गरौँ।
हुन्छ हुन्छ,
नानीलाई नानीको घरमा पानी ल्याउने व्यवस्था गरिदिउँ यार।
पानी पनि पानी त लैजाऊँ यार, यत्रो गाह्रो नि।
मलाई धौ भयो यार, मलाई यति धौ भइसक्यो।
म अघि खाली जाँदा त आत्तिरहेको थिएँ हिँड्दा यत्रो लामो बाटो, त यहाँ पानी बोकेर आउँदा के भन्ने यार। हो अब यहाँबाट कल्पना कसरी चढ्थिनु होला यार, ए भगवान्।
तान्नु मलाई,
भोजा सर आफै आउनुहोस् त ल, अब कल्पनाको दुःख हेरेर आउनु न, आउनु न आफै।
कस्तो मान्छे हुनुहुन्छ, तान्नु न, तान्नु न यार, कहाँ सक्छु यहाँ, मलाई जिताइसक्यो पानीले बुढा।
त्यो मान्छे यहाँ छ फेरि त्यस्तै उकाली एउटा
यो त अझ सर्टकट बाटो हो, यहाँबाट बन्द गरिदिन्छन् रे।
बिस्तारै आउनु लाग्नु।
यहीँबाट बन्द गर्ने है।
नानी बार लगाइदिने यहीँ हो।
हजुर।
यस्तो बेजेत यार, हिँड्न पनि नदिने, यहाँ बार लगाइदिन्छन् रे, यो सर्टकट बाटो छ भनेर।
खोल्सामा जानु होला है, खोल्सामा।
यस्तो पनि छ।
गाउँघर त झन् मिल्न पर्ने। फाइनली फाइनली
उफ आयो। ए ए ए ए ए समातिदिनु त सर, समातिदिनु।
नोक्सान होला फेरि, सबभन्दा ठुलै नोक्सान तपाईँले गर्नु होला।
राइट।
यहाँ हाल त
घरमा समस्या यति मात्रै होइन, पानीको मात्र समस्या होइन। नानो, शौचालय गर्न, टोयलेट गर्न, चर्फी गर्न कहाँ जानुपर्छ?
हजुर। बारीमा।
बारीमा।
हजुर।
हो यता
हजुर।
बिहान तपाईँ गएर आएको ठाउँ लजाउनुहुन्छ। अब के गर्ने, बाध्यता थियो। अब हामी पनि त्यतै गयौँ बाहिरतिर। अब टोयलेट छैन दर्शकवृन्द, पानी लिनको लागि पारी जानुपर्छ होइन, दुई तिनवटा डाँडो पारी। टोयलेट गर्नको लागि चर्फी छैन। हामी पनि यसो काल्नातिर गएको थियौँ।
गएको।
अब उहाँहरूलाई, बहिनीहरूलाई, यो घरको परिवारलाई पनि यसो त्यही काल्नातिर गएर हो चर्फी गर्ने। अहिलेको जमानामा यो किसिमको समस्या यो घर परिवारमा छ होइन। स्थानीय सरकार के हेरेर बसिरहेछ, के गर्छ, अचम्म लाग्छ। समस्या पानी र चर्फीको मात्र होइन। अब देखाउँछु म तपाईँलाई, हेर्नुहोस् यो कल्पनाको घर। कल्पनाको घर माथिबाटै बिजुली बत्ती गएको छ, तर कल्पनाको घर भने अँधेरो छ। गाउँमा सबैका घरमा बिजुली बत्ती बलेका छन्, झिलिमिली छन्, तर कल्पनाको घर भने अन्धकार छ, अन्धकारमय छ। यो सबै चरम गरिबीको कारणले हो दर्शकवृन्द। मैले सुनेको यो गाउँमा त हुने खाने जो पावरवाला छ त्यसको मात्र चल्छ अरे, जो गरिब छ त्यसलाई पावरवाला मान्छेहरूले दबाइरहन्छन् अरे। दर्शकवृन्द हेर्नुहोस् त, सरकार भन्छ सबैको घरमा शौचालय छ, सरकार भन्छ सबैको घरमा खानेपानी पुगेको छ, तर खै कहाँ पुगेको छ खानेपानी? छिमेकका घरमा खानेपानी छ, छिमेकको घरमा शौचालय छ, छिमेकको घरमा बत्ती झिलिमिली बलिरहेको छ, तर यो घर किन, यो घरमा किन अभाव? के गर्दैछन् यहाँका जनप्रतिनिधिहरू? के गर्दैछन् यहाँका वडाध्यक्ष? के गर्दैछन् गाउँपालिका अध्यक्षहरू? भोट माग्ने बेला तिमीहरूको घरमा शौचालय नै बनाइदिन्छु, खानेपानी नै ल्याइदिन्छु, बिजुली बत्ती नै ल्याइदिन्छु भन्छन्, तर जब जित्छन् त्यसपछि फर्केर पनि हेर्दैनन्। उहाँ चाहिँ कल्पनाको बुवा हुनुहुन्छ। बस्नु बस्नु बस्नु। कल्पनाको बुवा हुनुहुन्छ। नाम तपाईँको?
नरेन्द्र बिष्ट।
नरेन्द्र बिष्ट।
हजुर।
काम के गर्नुहुन्छ?
म काम सर त्यही हो, इन्डियातिर जाने हो सर।
इन्डिया जाने?
हजुर।
कति भयो इन्डियाबाट आएको अथवा यता बस्न थाले?
इन्डियाबाट आएको मलाई एक महिना भयो सर, एक महिना।
एक महिना। अनि अब कहिले जानुहुन्छ इन्डिया?
म इन्डिया जान लागेको त यही हिजो अस्तिसम्म हो, तर नानोको लागि म एक दुई दिन लेट बनेर बसेको सर।
ए ए ए ए भनेपछि अब इन्डिया जाने बेला भइसक्यो।
हजुर, भइसक्यो सर।
भारतमा के काम गर्नुहुन्छ?
भारतमा मैले काम गर्ने भनेको सर त्यही भाँडा माझ्ने हो सर।
भाँडा माझ्ने काम गर्नुहुन्छ?
भाँडा माझ्ने कामै मिल्छ अरू। अब
अनि घरमा चाहिँ बिजुली बत्ती, खानेपानी, टोयलेट केही रहेनछ?
त्यही हो सर, अलि आर्थिक अभावको कारणले लगाउन सकिनँ केही पनि काम, अभावको कारणले नै भनौँ, आर्थिकको कारणले गर्दाखेरि गर्न सकिनँ केही काम पनि।
तपाईँले अब कमाएको पैसाले खाना लाउन मात्र पुग्ने हो?
खाना लाउनलाई मात्र हुन्छ सर,
खाना लाउन अनि बहिनीलाई पढाउने, छोरीलाई पढाउने।
छोराछोरीलाई पढाउनलाई भयो सर।
यो भान्सा
500 यही हो सर जी।
हजुर चाहिँ कल्पनाको हजुरआमा होइन?
आमा।
ए यो चाहिँ कल्पनाहरूले खाना पकाउने ठाउँ हो, तपाईँले देख्नु भएको छ। दर्शकवृन्द, धेरै नै समस्या छ, धेरै धेरै समस्या, चरम गरिबीबाट गुर्जिरहेको यो कल्पनाको परिवार हो।